यो ढुङ्गा हिँड्न पनि त्यहाँ आएर होइन, त्यति चाहिँ एउटा ठोक्यो क्या।
होइन, यो गाडी हुँदा हुँदा त्यही त्यो घाट छ नि, घाट रवि, त्यो घाट छ नि, त्यो पशुपति घाट होइन कि, त्यता त गइ भ्याए।
लास भेटियो भने मात्रै आनन्द हजुर। पशुपति घाट। उहाँ त नि उहाँ तल एक नम्बर हो।
उहाँ तलको घाटमा ढोर त्यता हो कि शङ्खला आएको, त्यता त गइए छैन नि।
एक नम्बर घाट हो।
तर के हो भने जुन यहीँबाट देखिएछ त्यहीँ गएर चाहिँ अब खोजेर त
देखिए।
डोरीमै झरेर चित्त बुझ्ने भए त झर्दिन पर्यो होइन।
कुनै अर्थ छैन।
हामी रेस्क्यु टोली हो, झर्नलाई गाह्रो माने होइन कि देखिसकेपछि मात्रै उ गरौँ भन्ने हो कि।
देखिन।
ए
कमान्डो टोली हो यार, झर्नु भयो चढिहाल्छ नि। अब यहीँबाट झरिदिनु चढिदिने हो मुजी।
पुलको मुनि आधासम्म आउनुभयो, आधासम्म आउनुभयो,
त्यो पुलको मुनि उसम्म त्यहाँ घाँस काटेको थियो, अनि घाँस काटेर अलि तल आयो।
आधासम्म आउनुभयो।
दर्शकवृन्द, पोखरामा बगिरहेको सेतीमा माछा मार्ने क्रममा दुईजना बुबा छोरा गए, तर एकजना 13 वर्षीय आफ्नो छोरालाई सेतीले बगाउन लागेपछि दर्शकवृन्द, बुवाले उक्त छोरालाई आफू गएर बचाए, तर बुबा आफूलाई उनलाई चाहिँ सेतीले लग्यो। यतिखेर नेपाल प्रहरीको रेस्क्यु टोली यतिखेर उनको खोजी कार्यमा तल्लीन छ। हामी पनि उनी सँगसँगै हिँडिरहेका छौँ। एउटा दुःखद स्टोरीसित जोडिएर आज पनि तपाईँहरू बिचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यो चाहिँ लेखनाथको पटनेरीबाट हामीले यो भिडियो सामग्री तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। एउटा दुःखद स्टोरी जुन आफ्ना छोरालाई आफूले ज्यान दिएका छन् एकजना बुबाले। सेतीमा माछा मार्ने क्रममा माछा मार्न गएका बुबा र छोराबीच दुईजना, एउटा 13 वर्षीय साना छोरा र सँगै लिएर गएका थिए बुबाले, तर जब सेतीको भेलले छोरालाई बगाउन थाल्यो, उनी भेलमा छिरेर छोरालाई बाहिर निकाल्न सफल त भए, तर आफू चाहिँ त्यही भेलमा अस्ताए। यतिखेर यो अगाडि नेपाल प्रहरीको टोली छ। दर्शकवृन्द, पछि पछि हामी चाहिँ यही टोलीको पछि पछि छौँ, जुन सेतीमा यतिखेर उनलाई खोज्नका लागि खोजी कार्यमा अगाडि बढिरहेको छ। हामी तपाईँलाई प्रत्येकचोटि भनिरहेका छौँ दर्शकवृन्द, आगो र पानी दुईटा चिज भनेका जहिले पनि। यता गइरहेछ यार।
यता गएर ढुङ्गा पनि छ है, ढुङ्गा
हजुर, पौडी खेल्न आउँछ हजुरलाई?
ए अँ मजाले यही खोलामा हुर्क्यो।
हँ? ए, के भएर बगाएर छ खास?
ए जाल खेल्न आएर रहेछ, छोरो लडेछ, छोरोलाई बचाउन जाँदा बाउलाई तान्दैछ।
बाउ बुवा चाहिँ पौडी खेल्न आउँथे?
अह नआउने रहेछ, त्यही भएर गयो।
नआउने, तर छोरालाई चाहिँ बचाए
अँ छोरा चाहिँ निस्क्यो,
आफैले? बुवाले छोरालाई बचाए?
फालिदिएको।
बुवाले छोरालाई यता फाले?
अँ छोरालाई अँ ऊ चाहिँ गयो कि पानीतिर।
खै
पौडी खेल्न आउँदो रहेछ राम्रोसँग।
ए,
होइन, त्यहाँ माथिबाट हेर्नु पऱ्यो भने छर्लङ्ग देखिन्छ क्या।
कहाँबाट गएका हुन् बुढाहरू?
त्यताबाट बाटो छ र राजै, बाटो छ, माथिबाट छर्लङ्ग देखिन्छ।
त्यहाँबाट
मुनिबाट अन्त त्यतैबाट हेर्नु।
कहाँबाट जाने त नि अब उता?
यहाँबाट बाटो छ कि छैन? फेरि तलै
यहाँ देखिएको हो,
देखिएकै भनेर हो के अरे आएको।
खोजी कार्य हुँदैछ। कहाँ हो देखियो भने
काट्नेले पनि पाउँछ नि यतातिर। हाम्रो दाइले काट्नुहुन्थ्यो घाँस, अरू काट्छ, हामी यता पारीतिर आउँदैनौँ काट्न।
है छैन रहेछ आमा, रहन्छ।
रहन्छ यहाँ तलसम्म। त्यो माथि खसेको त माथितिरको अन्तरा हाले क्या।
आजै भेटिन्न त्यहाँ हाल्यो भने त।
हो त नि, त्यो माछाले खाइ अरे।
जान लाग्यो
माछा मारेको देखेर फर्कायो भने क्या
होइन, त्यस्तो होइन।
हो, भागे यिनीहरू त।
हिँड्न पो लागेको थियो। खोला बढेको चाहिँ सेती घर त्यता
बिस्तारै
खोला बढेको त धमिलो आउने बित्तिकै साइड लाग्यो भइहाल्यो।
गयो गएको त्यो हेर्नु, यता यसो हेरिदिनुहोस् न दाजु। ल ल,
उताको पारीबाट हेरेर आएको अरे क्या, अनि त्यहाँ अघि
यहाँ त्यो खोज्छौँ त हामी बिहान नै आएको।
मान्छे छ।
के हो कि यतापट्टि, तर यहाँबाट चाहिँ दुई के अरे यहाँबाट उ त्यो पुलसम्म जान्छ, त्यहाँबाट जाँदै
गाडी जान्छ, जाऊँ न त, जाऊँ न।
ल ठिक छ, देखेछ भने जसरी भए पनि निकालिन्छ।
हट्दै है त। यहाँबाट पुलमा
ल ल बसिहाल।
नयाँ पुलमा जाने कि हट्दै है।
छोरालाई ताने, छोरा बचे, आफू बग्यो।
बचे। बाउ चाहिँ ढुङ्गा चिप्लिएर के, ढुङ्गा चिप्लिएर खसेर गएको।
छोरालाई बचाउँछु भन्दाखेरि।
म थिइनँ त त्यहाँ थिइनँ है, पछि गएको हो त्यो भन्ने कुरो त्यहाँ सबैले भन्दा।